सरकारको मुख्य काम भनेको चाहिँ नि तीनटा काम हो। अरू कामहरू चाहिँ निरन्तर रूपमा अगाडि रेगुलर दिनानुदिन बढिरहेका छन्। पहिलो म्यान्डेट भनेको यो सरकारलाई फागुन 21 गते चुनाव गर्नुपर्ने छ र त्यो चुनाव गर्नको लागि चाहिँ सरकारको तर्फबाट बनाउनु पर्ने स्वतन्त्र, निष्पक्ष र धाँधली रहित चुनाव गर्नको लागि त्यो वातावरण सरकारले बनाइदिनुपर्छ। निर्वाचन आयोगका लागि त्यो वातावरण बनाउने क्रममा सरकार प्रतिबद्ध छ र सबैले चुनावमा भाग लिने र भोट हाल्ने वातावरण एउटा त्यो महत्त्वपूर्ण दायित्व चाहिँ सरकारको हो। त्यो त्यतातिर सरकार अगाडि बढी नै रहेको छ र त्यो खालको वातावरण पनि बनिरहेको छ। अब सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ रातारात हुन सक्दैन र त्यसको लागि चाहिँ हामीले केही आधारशिला, केही तयारी, केही वर्कआउटहरू चाहिँ अहिले गरिरहेका छौँ। अब भर्खर सरकार गठन भएको 8-10 दिन पनि भएको छैन। 8-10 दिनमै यसले ठ्याक्कै परिणाम दिने गरेर काम हुन्छ भन्ने अवस्था त नरहला। तर मलाई तपाईँले सोधेको प्रश्नमा के चाहिँ हामी अहिले भन्न सक्ने अवस्थामा छौँ भने अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूको महत्त्वपूर्ण एउटा चाहिँ उहाँको अभिव्यक्ति र उहाँको अडान, उहाँले लिनुभएको चाहिँ बाटो नै के छ भने भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने भन्ने नै हो।